माओवादी केन्द्रका प्रभावशाली नेता जनार्दन शर्मा प्रभाकरले वाम एकता हुन्छ कि हुँदैन भनेर आशंका नगर्न आग्रह गरेका छन्। पार्टी एकता प्रक्रिया पूर्णता पाउने घडीमा पुगेको उनले बताए। 28 सालदेखि फरक धारका रूपमा अघि बढेका दुईवटा धारहरू अब एक हुँदैछन्, यसमा कुनै शंका छैन। सोमबार बिर्तामोडमा प्रेस सेन्टर झापाद्वारा आयोजित पत्रकार सम्मेलनमा पूर्व गृहमन्त्री समेत रहेका नेता शर्माले भने, एउटा धारा झापा आन्दोलन हुँदै अघि बढ्यो, अर्को धारा सशस्त्र क्रान्तिको बाटो हुँदै अघि बढ्यो। जनमतको कदर गर्दै अब चाहिँ एक नै हुने हो। एउटै घोषणापत्रमा चुनाव लड्नु नै वाम एकता भए बराबर भएको उनको भनाइ छ। एकतालाई व्यवहारिक र सैद्धान्तिक रूपले मात्र टुङ्गो लगाउन बाँकी रहेको नेता शर्माले बताए। एकता संयोजन समितिको बैठकले एकता प्रक्रियालाई पूर्णता दिएपछि घोषणा गरिने उनले जानकारी दिए। एकतापछि समृद्धि र समाजवादमा कसरी अगाडि बढ्ने भन्ने विषयमा महाधिवेशनमा छलफल गरिने शर्माले बताएका छन्। वाम गठबन्धनका सूत्रधार समेत रहेका नेता शर्माले सह अध्यक्षको मोडालिटीमा पार्टी एकता प्रक्रिया अगाडि बढिरहेको खुलासा गरेका छन्। अहिलेलाई केपी प्रचण्ड मोडालिटीमा अघि बढिन्छ उनले भने, बाँकी कुरा त महाधिवेशनले टुङ्गो लगाइहाल्छ नि। सरकार निर्माण प्रक्रिया र पार्टी एकता प्रक्रिया सँगसँगै अघि बढ्ने उनको भनाइ छ। फागुनको पहिलो हप्ता नै एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री बन्ने उनले बताए। एक फरक प्रसंगमा बोल्दै नेता शर्माले पार्टी एक व्यक्ति एक पद लागू गर्नु राम्रो हुने प्रतिक्रिया दिए। फरक व्यक्ति एक पद लागू गर्न सक्नु राम्रो कुरा हो उनले भने, तर तत्काल नभए महाधिवेशनपछि चाहिँ त्यो कुरा हुन सक्छ। वर्तमान समयमा एकले अर्कालाई स्वीकार गरेर अगाडि बढ्नु नै उत्तम हुने शर्माको भनाइ छ।